यो माथि चाहिँ हिजो र अस्तिको ठुलो पानीले गर्दाखेरि यो माथि बस्ती नै भत्केको अवस्था छ। हेर्नु होला यहाँ माथि अब अलिकति मात्र पानी पऱ्यो, यहाँ खोला यही साइड बगेको भए सायद यो अहिलेसम्ममा त यो तल झरिसक्थ्यो, यो माथिको रुखहरू यो सबै झरिसक्थ्यो होला, यता माथिको यो डिलहरू सबै खोलाले बगाइसक्थ्यो होला। त्यसलाई नै संरक्षण गर्नको लागि र यो धरान नै यो जनताको यहाँको स्थानीयलाई चाहिँ बचाउनुको लागि चाहिँ यहाँनिर हाम्रो मेयर साहबले चाहिँ यहाँनिर छिटोभन्दा छिटो यो खबर सुनिसकेपछि तुरुन्तै आज शनिबारको दिन भएको कारणले सम्पूर्ण श्रमदाताहरूलाई उहाँको फेसबुक पेजदेखि निमन्त्रणा, आज चाहिँ ढुङ्गो बोक्नु जाउँ है, भोलि चाहिँ जानुपर्छ, आज चाहिँ मासु भात टन्न खाएर बस्नु सुत्नु होला भन्नुभएको थियो। र आज श्रमदाताहरू एकदम भारी मात्रामा प्रत्येक शनिबार यसरी नै श्रमदाताहरू आएर सपोर्ट र सहयोग गरिरहनु भएको छ। एक मेयर साहब मात्र आउनुभएको भए सायद एउटा ढुङ्गा पनि आजसम्म ल्याइसक्नुहुन्थेन र तर यहाँ धराने जनताले सहयोग गरिसकेपछि छोटो समयमा छिटो काम भएको तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु होला, तपाईँहरूले यहीँ देखिरहनु भएको छ होला। हेर्नुहोस् त, यो कम्प्लिटली फुल भइसक्यो। अब यसमा चाहिँ यहाँनिर यस्तो मुनि चाहिँ अब यहाँ फेरि भर्नु बाँकी छ, तपाईँहरूले देखिहाल्नुभयो होला। यसलाई चाहिँ अब हेर्नु होला, यो माथि हेर्नुहोस् त, हिजो झन् नै यो केही मात्र पानी एक दुई घन्टा मात्र परेको भए, यसो छोडिदिएको भए सायद यो गइसक्थ्यो होला। हेर्नु होला, यस्तो छ है। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यो जुन हाम्रो यो श्रमदाताहरूले यो यहाँनिर हेर्नु यो लगाइसक्नुभयो, यो जालीभित्र चाहिँ ढुङ्गा लोड गरिसकेपछि त्यो थोरै भएको खाली ठाउँमा चाहिँ अब यो डोजरले यसरी अब यसलाई फेरि पहिलाको जस्तै भर्नुहुनेछ। हेर्नु होला। यतिखेर चाहिँ हामी धरान 11 को यो सर्दु खोलामा छौँ। धरान 11 को सर्दु खोलामा छौँ र यतिखेर चाहिँ यो तारमा चाहिँ यो जुन चाहिँ तपाईँहरूले अगाडि देखिरहनु भएको छ, यो खोला बाढीले चाहिँ पुरा बगाएर यो घरहरू माथिको डिलहरू घर सबै भत्काएको कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त, धरानका पिता हर्क साम्पाङको नेतृत्वमा उहाँको आदेशअनुसार हाम्रो श्रमदाताहरूले त एकदम साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। हेर्नुहोला, ल हेर्नुहोला, तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ पनि लगाइसक्नु भएको छ। यो जालीभित्र यो ढुङ्गा लोड भइसकेको छ। अब यहाँ माथि यो भत्किँदैन पानी, यहाँ पर पनि लगाइसक्नु भएको छ। अब यसलाई बचाउनको लागि हेर्नुहोस् त, मेयर साहबले गरिबीहरूलाई स्थानीय उसको सपोर्टरहरू आफ्नो कहिले पनि दुखी नहोस् भन्ने एउटा उहाँको मान्यता सिद्धान्त, किनभने आफ्नो धरानको हाम्रो पिताको सपोर्टरहरू उहाँलाई साथ सहयोग सपोर्ट गर्नुहुने, उहाँलाई चाहिँ यसरी दुःख दियो भने चाहिँ पाप लाग्छ भन्ने उहाँ मान्यता सोच विचार भएको हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हेर्नु होला, आजकै दिनमा यति छिटो काम भयो, हेर्नुहोस् त। ल हेर्नुहोस् हजुर दाजु, ल हेर्नु होला, काम दह्रो भइरहेछ। यो चाहिँ अब क्याबिन लगाइसकेको जाली लगाइसकेपछि चाहिँ त्यसको वरिपरि चाहिँ अब फेरि पुर्नुपर्छ, पुरेन भने फेरि पानी ठुलो आयो भने बगाएर लाग्छ र त्यसलाई फेरि जस्ताको तस्तै हुन्छ भनेर संरक्षणको लागि चाहिँ हेर्नु होला यसरी जाली लगाइरहनु भएको छ। ल हेर्नुहोस् त, यही पानीले हो, यही पानीले गर्दाखेरि त हाम्रो यतापट्टिको यो सबै भत्काएको त डिलहरू तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ धरान 11 को यो सर्दु खोला रहेको छ। यो सर्दु खोलाले चाहिँ यो भारी मात्रामा क्षति पुर्याएको छ। यसलाई चाहिँ जस रोक्नको लागि अहिले पुरा श्रमदाताहरू काम गरिरहनु भएको छ। र यो पानी चाहिँ यो साइड बगेको थिएन पहिला चाहिँ होइन, यो पानी चाहिँ पहिला पल्लो भित्ता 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 बगिरहेको थियो। तर अहिले चाहिँ यहाँ डोजरले, स्काभेटर र डोजरले पुरा यतापट्टि पानी काटेर यतापट्टि ल्याउनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नुहोस् त, भारी मात्रामा पानी हिजो र अस्ति 3 दिन आएको कारणले गर्दाखेरि हेर यत्रो क्षति भयो। हेर्नुहोस्, त्यसको संरक्षणको लागि चाहिँ, रोकथामको लागि चाहिँ धरानका पिता हर्क साम्पाङको द्वारा नेतृत्वमा चाहिँ यहाँ श्रमदाताहरूले श्रम गरिरहनु भएको छ। हेर्नुहोस्।
त्यता खोलातिर जानु नदिनु है, खोलातिर जानु नदिनु।
ल, तपाईँहरूले देखिरहनु भएको छ श्रमदानमा कसरी काम हुन्छ भन्ने कुरा तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस्, एकैछिनमा काम हुन्छ यहाँनिर। हेर्नु, श्रमदाताहरूको जोस र जागर तपाईँहरूले देखिहाल्नुभयो होला। म तपाईँहरूलाई मैले बोलिरहनु पर्दैन। घाम, पानी, हावा, हुरी, बतास, खोला नाला केही भन्नु हुँदैन। हाम्रो श्रमदाताहरूले एकदम होसियारपूर्वक काम पनि गरिरहनु भएको छ। सेफ्टी लाउनु पर्ने ठाउँमा सेफ्टी पनि प्रयोग गरेर एकदम काम गरिरहनु भएको छ हाम्रो श्रमदाताहरूले। ल,
यस्तो ढुङ्गा बोक्दाखेरि आनन्द फिल हुँदैन हौ बाबा।
कति केजी छ यो ढुङ्गामा हौ साथी?
यो त अब ठिक ठिकै केजीको होला कि, तर ढुङ्गा बोक्दाखेरि यस्तो आनन्द फिल आउँछ कि आम्मामामा।
ल लगाइदिउँ। ल, तपाईँहरूले देखिहाल्नुभयो होला श्रमदान गर्दाखेरि कति आनन्द हुन्छ। श्रमदान भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ श्रमदाताहरूले बुझिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा उहाँहरू एकदम श्रमदानमा चाहिँ एकदम सरिक भएर श्रम गरिरहनु भएको छ। 6 दिन चाहिँ तपाईँहरूले आफ्नो पेटको लागि श्रम गर्नुहुन्छ भने एक दिन चाहिँ देशको लागि श्रम गर्नुहोला, अनि मात्र देश विकास हुन्छ। हेर्नुहोस् ल, हाम्रो श्रमदाताहरू जोस जागरका साथ श्रम गर्दा, ढुङ्गा बोक्दा आनन्द फिल हुन्छ। जुन काम पनि श्रम गर्दाखेरि एकदम आनन्द फिल हुन्छ भनेर उहाँले भन्दै श्रम गरिरहनु भएको छ। जय देश, जय नेपाल, जय श्रमदान, जय धरान, जय हर्कबहादुर।